नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। तनाव निवारण र खुसी व्यवस्थापन पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को भागमा प्रवेश गरेका छौँ। शीर्षक तनावमुक्त जीवनशैलीका लागि अध्यात्म साधना अपरिहार्य। यस भागको पहिलो शीर्षक रहेको छ मन तथा भावना अर्थात् मनोविज्ञानको व्यवस्थापन। यो दोस्रो नम्बरको उपाय हो। मानिसको मन तथा माइन्ड अर्थात् मनोदशा र भावना अर्थात् इमोसन तथा भावदशा दुवैको गहिराईमा अध्ययन गर्ने आधुनिक विज्ञान मनोविज्ञान हो। आफ्नो जीवनको आवश्यकता अनुसार मनोविज्ञानका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान जानेर आफ्नो मन तथा भावनाको वास्तविक प्रकृति तथा स्वभावलाई बुझेर जीवनलाई त्यसै अनुरूप ढाल्नु नै मनोविज्ञानको व्यवस्थापन गर्नु हो। मानिसको मन सबैभन्दा महत्त्वपूर्ण 11 इन्द्रिय, 5 ज्ञान इन्द्रिय, 5 कर्म इन्द्रिय र एउटा मन, 11 इन्द्रिय हुन्छ हाम्रो जम्मा। 11 इन्द्रिय हो जसले मानिसको स्थूल तथा भौतिक शरीर र सूक्ष्म तथा आत्मा शरीर अर्थात् चेतनालाई जोड्ने पुलको काम गर्दछ। तसर्थ मन भौतिक र पराभौतिक दुवै हो, जसको भौतिक र सूक्ष्म दुवै शरीरमा उत्तिकै महत्त्वपूर्ण उपस्थिति, प्रभाव तथा भूमिका रहेको हुन्छ। मन नै सबै थोक हो, किनकि सबै थोक मानिसको मनमै छ। मन नै सर्वोपरि छ, मन नै मालिक हो। मनले नै हाम्रो शरीरका मस्तिष्क लगायत सबै इन्द्रियहरूलाई आफ्नो ढङ्गले सुचारू हुन तथा गर्न मद्दत गर्दछ। मनले नै भौतिक संसारका सबै सुख सुविधाहरूको आनन्द इन्द्रियहरूको माध्यमबाट लिने गर्दछ र मनले नै छैठौँ ज्ञान इन्द्रिय अथवा सिक्स सेन्सका रूपमा भौतिक संसारको शाश्वत सत्यलाई अन्तर्ज्ञान अर्थात् इन्ट्युसनको माध्यमबाट अन्तर्बोध तथा आत्मबोधको अनुभूति गराउँदछ। तसर्थ मानिसले सही प्रकारले तनावरहित जीवन व्यवस्थित गर्न सर्वप्रथम आफ्नो मनलाई बुझ्नु र यसलाई सही दिशा प्रदान गर्नु अति आवश्यक हुन्छ। भनिन्छ, भौतिक युद्ध जित्नेलाई वीर भनिन्छ र मनको युद्ध जित्नेलाई महावीर भनिन्छ। त्यति महत्त्वपूर्ण छ आफ्नो मनलाई जित्नु तथा नियन्त्रणमा राख्नु तथा व्यवस्थित गर्नु। भगवान श्रीकृष्णले भन्नुभएको छ, मन नै मानिसको जीवनको स्वर्ग र नर्कको द्वार हो। आफ्नो जीवन कस्तो बनाउने हो हाम्रै हातमा छ। भगवान बुद्धले भन्नुभएको छ, मन इमान्दार नोकर हो र खतरनाक मालिक हो। मनलाई आफ्नो मालिक हुन नदेऊ, इमान्दार नोकर बनाएर राख। यी शाश्वत वाणीहरूको सिधा अर्थ हो मनलाई सही ढङ्गले नियन्त्रण तथा व्यवस्थापन गरेर आफ्नो आत्मा अर्थात् चेतनाको सेवक बनाऊ, मालिक बन्न नदेऊ, तब मात्र तनावरहित व्यवस्थित जीवन सम्भव हुन्छ। आजको मानिस जीवन र जगतको शाश्वत सत्यको अपर्याप्त ज्ञानका कारण सांसारिक जीवनका भौतिक विषय भोगहरूमा भुलेर मनलाई ज्ञान र कर्म इन्द्रियको दास बनाइरहेको छ, जबकि मन इन्द्रियहरूको मालिक हुनुपर्ने हो, तर विडम्बना इन्द्रिय सुखमा आसक्त इन्द्रियहरूको नोकर विकृत मन मेरो आत्माको चाहिँ मालिक बनेर म माथि नै अविवेकी तवरले निर्मम शासन गरिरहेको छ र मेरो जीवनको सबैभन्दा मूल्यवान जीवन ऊर्जा अथवा भाइटल फोर्सलाई जीवनका लागि अनुत्पादक रहेका बाहिरका सांसारिक विषयहरूमा छरिरहेको छ। मेरो जीवन ऊर्जा बाहिर छरिएकै कारण म आफूबाट अलग तथा वियोग भएको छु र मेरो जीवनका सम्भावना, क्षमता, प्रतिभा, सृजनशीलता तथा सकारात्मक गुणहरू चिन्न नसक्ने भएको छु। जीवन अस्तव्यस्त र तनावग्रस्त भएको छ। तसर्थ मनलाई अनुत्पादक विषयहरूमा फस्न नदिउँ, आफ्नो मनको अवस्था तथा प्रकृतिलाई बुझौँ र मनको उचित व्यवस्थापन गर्दै जीवनलाई सही दिशा प्रदान गरौँ। मनलाई जित्न जबरजस्ती गरेर सकिँदैन। यसलाई फकाउँदै फकाउँदै आफ्नो वशमा गर्नुपर्छ र सही संस्कार तथा आदतमा बानी पार्नु पर्दछ। अर्थात् मनलाई पुनः संरचित अथवा रिप्रोग्रामिङ अथवा रिप्याटर्न एनएलपीको भाषामा यसरी फकाएर नयाँ दिशामा, नयाँ ढाँचामा बानी पार्नु पर्दछ। मनलाई बुझ्न, व्यवस्थित गर्न र जित्न सबैभन्दा पहिला हाम्रो मनको निर्माण कसरी हुन्छ भनेर जान्नु अत्यावश्यक हुन्छ सबैका लागि, जसले तनावरहित जीवन व्यवस्थित गर्न तथा जीवनका हरेक आयामहरू राम्रोसँग व्यवस्थित गर्न र जीवनका सबै प्रकारका पीडा, दुःख तथा चुनौती, समस्या र तिनले ल्याउने तनावहरूलाई निवारण गर्न सकिन्छ। सहज ढङ्गले सबै कुरा, जीवनका सबै आयामहरू व्यवस्थित गर्न सकिन्छ। सांसारिक जीवनका पनि र पारमार्थिक जीवनका आयामहरू पनि हामी व्यवस्थित गर्न, विकसित गर्न, सन्तुलित गर्न सक्छौँ। मनलाई जानेर, मनलाई फकाउँदै आफ्नो किसिमले नियन्त्रण गर्न सक्यौँ भने अथवा आफू मनको मालिक बन्यौँ भने, मनलाई आफ्नो मालिक बन्न दिएनौँ भने तनावरहित खुसीले भरिएको जीवन हामी व्यवस्थापन गर्न सक्छौँ। मनलाई जान्ने क्रममा मानिसको मनको निर्माण कसरी हुन्छ भन्ने बारे जानौँ। सोचहरूको समूह विचार हो र विचारहरूको समूह मन हो। मानिसको मन दुई प्रकारले बन्दछ। पहिलो, चेतन अवस्थामा ज्ञान इन्द्रियहरूबाट चेतन मनमा प्राप्त हुने सूचनाहरूबाट र दुई नम्बरमा अचेतन अवस्थामा अवचेतन तथा अचेतन मनबाट संग्रहित विगतका स्मृति र भविष्यका योजना तथा कल्पनाहरूबाट। पहिलो नम्बरलाई हामी सुरुमा विश्लेषण गरौँ। चेतन अवस्थामा ज्ञान इन्द्रियहरूबाट चेतन मनमा प्राप्त हुने सूचना तथा जानकारीबाट हाम्रो मनको निर्माण हुन्छ। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। मानिस चेतन अवस्थामा रहँदा उसको शरीरका ज्ञान इन्द्रियहरूले बाहिरी जगतको सूचना देब्रे तथा चेतन मस्तिष्क अथवा एक्टिभ ब्रेनमा पुर्याएपछि मस्तिष्कका 86 बिलियन स्नायु प्रणालीहरूका कोशिका तथा न्युरोन सिस्टमहरू मध्ये निश्चित ज्ञान इन्द्रियबाट प्राप्त सूचनासँग सम्बन्धित स्थानका कोशिकाहरूमा हलचल तथा विद्युतीय तरङ्ग अर्थात् इलेक्ट्रोनिक फायरिङ भनिन्छ। यस्तो किसिमको फायरिङ मस्तिष्कको एफएमआरआई चिकित्सा प्रयोगमा सजिलै देख्न सकिन्छ। त्यो स्क्यानिङमा यस्ता हलचल ल्याउने विद्युतीय तरङ्गहरू चल्न सुरु हुन्छ मस्तिष्कमा र यी तरङ्गहरूबाट प्राप्त भएको सूचना अनुसार त्यहाँ सूक्ष्म रूपमा सोचहरू अथवा हाम्रो थट्स उत्पन्न हुन्छन्। यसरी उत्पन्न भएका सोचहरूको समूहबाट विचार बन्दछ, ओपिनियन बन्दछ, पर्सेप्सन बन्दछ। विचारहरूको समूहबाट मन तथा माइन्ड बन्दछ। मनबाट विचारका यी तरङ्गहरू शरीरका इन्द्रियहरूमा प्रसारित हुन्छन् र हामी त्यसै अनुरूप बाहिरी संसारमा आफू र अरूप्रति सकारात्मक, तटस्थ तथा नकारात्मक बोली वचन, व्यवहार, आचरण, हावभाव मार्फत प्रकट हुन्छौँ। यही नै वास्तविक चेतन मन तथा कन्सियस माइन्ड हो। सामान्यतया मनका तीन प्रकार तथा तहहरू रहेका छन्: चेतन मन, अवचेतन मन, अचेतन मन। यी तीनवटै प्रकारका मनका गतिविधिहरूको विविध अवस्था अध्ययन गर्ने विषय मनोविज्ञान हो। चेतन मन, अवचेतन मन, अचेतन मन आधुनिक मनोविज्ञानका अनुसार हो र आध्यात्मिक विज्ञानका अनुसार अथवा अध्यात्म विज्ञानले विभाजन गरे अनुसार मनुष्यका मनका 7 तह छन्, तर प्रमुख 3 तहमा चेतन, अर्धचेतन र पूर्णचेतन, यो तीनटा र मनोविज्ञानको चेतन, अवचेतन र अचेतन एउटै हो, त्यसमा के पनि फरक छैन। तर मनलाई 7 तहमा सूक्ष्म रूपले विभाजन गरेको छ अध्यात्म विज्ञानले। त्यसमा चाहिँ चेतन मन, स्वप्न मन, सुसुप्ति मन, तुरीय मन, तुरीयातीत मन, भगवत मन र ब्राह्मी मन भनेर त्यसको हामी खोजेर ज्ञान बढाउन सक्छौँ। अलिकति यहाँ सोचबाट विचार, विचारबाट मन कसरी बन्छ भन्ने थोरै हामी उदाहरणले बुझौँ। जस्तो हामीले यहाँ भन्यौँ, ज्ञान इन्द्रियहरूबाट प्राप्त सूचना मस्तिष्कको स्नायु प्रणालीमा सम्बन्धित ठाउँमा फायरिङ हुन्छ अथवा इलेक्ट्रोनिक म्याग्नेटिक किसिमको त्यहाँ चाहिँ तरङ्ग आउँछ, त्यसपछि विचार बन्छ भन्ने चाहिँ कसरी हो भने, जस्तो हाम्रो आँखाले केही हेरिराखेको छ, कुनै रातो वस्तु देखियो, त्यो रातो वस्तुमा ए रातो रहेछ भन्ने खालको हाम्रो सोच बन्यो, सोच आयो दिमाग। अनि रातो पनि कस्तो, कलेजी रातो कि गाढा रातो कि अथवा फिक्का रातो कि कस्तो रहेछ भन्ने सोच आयो। अझै त्यसमा के सोच थपिन्छ, मसँग यो फलानु पहिरन यस्तै कलरको छ अथवा यो कलर मलाई एकदमै मनपर्छ भन्ने खालको सोच बन्दै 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 विचारको समूह, सोचको समूह विचारमा परिणत हुन्छ अनि विचारहरूको समूह नै मनमा परिणत हुन्छ। यस्तै गरी अर्को ज्ञानेन्द्रिय कानले सुनेका कुराहरू, सङ्गीतहरू, राम्रा आवाजहरू, नराम्रा आवाजहरूको बारेमा पनि हाम्रो मस्तिष्कमा फायरिङ हुन्छ र त्यहाँबाट सोच उत्पन्न हुन्छ अनि सोचबाट विचार, विचारबाट मन बन्छ अनि मनले हाम्रो भावनालाई फेरि प्रभाव पार्दछ। जसरी मनमा चाहिँ नि मलाई यो लुगा अत्यन्तै मनपर्छ भनिसकेपछि त्यो लुगाप्रतिको इमोसनका कुराहरू फेरि अथवा भावनात्मक अट्याचमेन्ट अथवा भावनात्मक जोडावका कुराहरू अथवा अरू कुराहरू, देखेका कुरा, हेरेका कुरा, सुनेका कुरा अथवा सुँघेका कुरा, स्वाद लिएका कुरा, छालाले अनुभव गरेका कुरा, यी सबै कुराहरू ज्ञान इन्द्रियहरूको माध्यमबाट मस्तिष्कमा जान्छ। मस्तिष्कमा फायरिङ हुन्छ अथवा त्यहाँ तरङ्ग हुन्छ अनि सूचना सोच जन्मिन्छ। सूचनाको माध्यमबाट सूचना सूचनाको सोच सोच मिलेर विचार बन्छ, विचार विचार मिलेर मन बन्छ अनि मन मन मनका कुराहरूले हाम्रो भावनालाई तरङ्गित गर्छ। माया प्रेम हुने, घृणा हुने, षड्यन्त्र हुने, लोभ हुने, मोह हुने यो भावना अन्तर्गत पर्छ र यही भावनाकै अन्तर्गत हाम्रो जीवन घुमेको घुमे घुमेको घुमै गर्छ जन्मेदेखि मर्ने बेलासम्म। मलाई यो चिज जोड्नु थियो, मलाई यो चिज गर्नु थियो, मलाई फलानुसँग प्रेम गर्नु थियो, मलाई फलानुसँग विवाह गर्नु थियो, मलाई यतिवटा छोराछोरी जन्माउनु थियो, मलाई घर जोड्नु थियो, गाडी जोड्नु थियो, यो कपडा त्यो कपडा, छिमेकी यो त्यो सबै कुराहरू कहाँबाट सुरु हुन्छ? ज्ञान इन्द्रियबाट प्राप्त हुने सूचना तथा जानकारी, मस्तिष्कमा फायरिङ, फायरिङ पछि सोच उत्पन्न, सोच सोचबाट विचार, विचार विचारबाट मन, अनि मनको तरङ्गको असर भावनामा, अनि भावना सँगसँगै हाम्रो जीवनका हरेक आयामहरू गाँसिएका हुन्छन् र त्यही कुराले हाम्रो जीवनलाई कि नकारात्मकतिर लान्छ। भावना नराम्रो भए, मन नराम्रो भए, विचार नराम्रो भए जीवन पनि नकारात्मक दिशामा जान्छ। सबै कुरा राम्रो छ भने जीवन सकारात्मक दिशामा तनावरहित, व्यवस्थित, खुसी, सम्पन्न हुन्छ। यसै कारण हामीले मनलाई बुझ्नु अत्यन्तै जरुरी छ, तनाव निवारण गर्न र खुसीको व्यवस्थापन गर्न। अर्को शीर्षकमा प्रवेश गर्छौँ हामी। अचेतन अवस्थामा अवचेतन तथा अचेतन मनमा सङ्ग्रहित विगतका स्मृति र भविष्यका योजना तथा कल्पनाहरूबाट पनि हाम्रो मन बन्दछ। कसरी बन्छ जानौँ। शारीरिक रूपले सक्रिय तथा निष्क्रिय रहेको अवस्थामा मानिस जब एकोहोरो हुन्छ तथा सोचमग्न हुन्छ, आँखा खोलेकै अवस्थामा तथा आँखा बन्द गरेको अवस्थामा, त्यति बेला ऊ अवचेतन मन अर्थात् सबकन्सियस माइन्डमा सङ्ग्रहित भएका विगतका स्मृति तथा भविष्यका योजना तथा कल्पनाका घटना तथा विषयहरूमा डुब्न थाल्दछ। मैले विगतमा यसो गरेका थिएँ, फलानुले मलाई यसो गरेको थियो, म भविष्यमा मैले यस्तो गर्ने प्लान गरेको थिएँ, गर्दैछु, म भोलि यसो गर्छु, पर्सि यसो गर्छु, यस्ता यस्ता सूचनाहरूमा ऊ डुब्न थाल्छ। जब ऊ एकोहोरो हुन्छ कि चेतन मनबाट भित्र अवचेतन मनमा छिर्छ उसको र अनि ऊ पुराना स्मृतिहरूमा उसले नथाहा पाइकन ऊ ती सूचनाहरूमा गएर आफ्नो चाहिँ नै आफैभित्र गफ गरिराखेको हुन्छ। यस्तो अवस्थामा उसको दाहिने मस्तिष्क प्यासिभ ब्रेनमा चलिरहेका तथा तरङ्गित भइरहेका घटना तथा विषयहरूप्रति उसको सोच खेलिरहेको हुन्छ। यो अवस्थामा चेतन मन अथवा देब्रे मस्तिष्क इनएक्टिभ हुन्छ, निष्क्रिय हुन्छ, पूर्ण रूपमा त हुँदैन तर निष्क्रिय हुन्छ। दाहिने दिमाग बढी चल्छ अवचेतन मनका कुराहरू अथवा स्मृतिमा मानिस गएको बेलामा, तर एक्टिभ भएको बेलामा अथवा वर्तमानमा रहेको बेलामा चाहिँ हातले गोडाले के गरिरहेको छ, ज्ञानेन्द्रियहरूले के हेरिदेखि देखिरहेका छन्, के गरिरहेका छन् भन्ने कुरामा एक्टिभ हुन्छ, चेतन मनमा आउँछ। तर जब चेतन मनबाट एकोहोरो भएर भित्र मान्छे भित्र छिर्छ, खास गरिकन ध्यान गरेको बेलामा व्यक्ति अवचेतन मनमै छिर्ने हो, किनकि आँखा बन्द गरिसकेपछि उसको बाहिर चेतन मनले गर्ने कुराहरू बन्द हुन्छ, देख्न बन्द हुन्छ अथवा एक ठाउँमा बसेपछि सुन्ने कुराहरू पनि सीमित हुन्छन्, सुन्ने ओर्ने कुराहरू पनि सीमित हुन्छन्, किनकि म ध्यानमा छु भन्ने हुन्छ। त्यो अवस्थामा ऊ निश्चित रूपमा अवचेतन मनमा छिर्छ। यसकारण ध्यानमा रहेको बेलामा मानिसको विचार बढी चल्छन् भन्ने कारण यही हो, किनकि ज्ञान इन्द्रियहरूको माध्यमबाट बाहिर छरिरहेको चेतना अथवा चेतनाको ऊर्जा जब हामी आँखा बन्द गर्छौँ तब भित्र छिर्छ, अन्तर्यात्रा प्रारम्भ हुन्छ। अन्तर्यात्रा प्रारम्भ हुने भनेको हाम्रो मस्तिष्क, मन, सोचहरू चल्छ अनि त्यो सोच मन त्यतिखेर आँखा बन्द भएको बेलामा, ध्यानमा भएको बेलामा अवचेतन मन चल्छ, चेतन मन कम चल्छ, अवचेतन मन बढी चल्छ र अनि पुराना सूचनाहरू अनि भविष्यका योजनाहरूमा हाम्रो मन पुग्छ। ध्यानको समयमा कुरा खेल्ने, बढी विचार आउने भनेको कारण यही नै हो। यो अवस्थामा मानिसको मस्तिष्कमा ती घटना तथा विषयहरूका सन्दर्भमा विचार बनिरहेको हुन्छ र यी विचारहरूले मनको निर्माण गरिरहेका हुन्छन् अनि यही मनले उसको भावनाको पनि निर्माण गरिरहेका हुन्छन्। मनोदशा नै भावदशामा परिणत हुने हो अथवा रूपान्तरण हुने हो।
सामान्यतया आँखा बन्द रहेको अवस्थामा, निद्रा नलाग्दा तथा ध्यानमा बस्दा यस्ता घटना तथा विषयहरूसँग सम्बन्धित विचारहरू मानिसको मस्तिष्कमा बढी चल्ने तथा खेल्ने गर्दछन् र उसको सकारात्मक तथा नकारात्मक मनको निर्माण गर्दछन्। सकारात्मक मनले मानिसको जीवनमा सुख, खुसी, शान्ति, आनन्द ल्याउँछ भने नकारात्मक मनले जीवन तनावग्रस्त बनाउँछ, चिन्ताग्रस्त बनाउँछ। आधुनिक मनोविज्ञान भन्छ एउटा सामान्य मानिसको मस्तिष्कमा 24 घण्टामा लगभग 60,000 सकारात्मक तथा नकारात्मक अथवा तटस्थ प्रकारका विचारका तरङ्गहरू उत्पन्न हुन्छन्, आउँछन् र जान्छन्। यो निरन्तर चलिरहने प्रक्रिया हो। कतिपय विचारहरू कस्ता आए कस्ता गए पनि मनुष्यलाई थाहा हुँदैन, तर चलि चाहिँ रहेका हुन्छन्। केही 100वटा 200वटा विचार मात्र उनले नोट गरेको तथा थाहा पाएको हुन सक्छ भनेर मनोविज्ञानले नै भन्छ। विचारका अधिकांश तरङ्गहरू आएको र गएको मानिसले थाहा पाउँदैन, किनकि ऊ अवचेतन मनकै भुमरीमा घुमिरहेको हुन्छ। विचार आउँछ जान्छ, आउँछ जान्छ, किनकि विचारको काम नै आउने जाने हो। मनको प्रकृति नै चल्ने हो, विचारको प्रकृति नै चल्ने हो। विचार नचल्यो, मन नचल्यो भने त त्यो अस्वाभाविक अवस्था हो, बिमारी भएको अवस्था हो। मन चल्नुपर्छ, तर मनलाई आफूले चलाउने कि मन आफै चल्ने भन्ने कुरा चाहिँ दुईटा फरक कुरा हो। जब मनलाई आफै चल्न दिइन्छ त्यो चिन्ताको अवस्था हो अथवा तनावको अवस्था हो, किनकि आफै आउँछ, कस्ता कस्ता विचार आउँछ आउँछ, तर मैले मनलाई चलाएँ, मैले कुनै उद्देश्य हासिल गर्नको लागि योजना बनाएँ, अनि त्यसको लागि लक्ष्य बनाएँ, अनि त्यसमा काम गरेँ, म यसरी यो लक्ष्य हासिल गर्छु, यसो गर्छु, यसपछि यो काम गर्छु, त्यसपछि त्यो काम गर्छु भनेर मैले मनलाई चलाएँ भने त्यो सकारात्मक अवस्था हो। त्यहाँनिर तनाव आए पनि सकारात्मक तनाव आउँछन्, किनकि ती तनावहरूले सफलतातिर लान्छन्। जसरी मैले कुनै जीवनको पेसा व्यवसाय गर्न अथवा केही निर्माण गर्नलाई योजना गरेँ भने त्यसमा आएका तनावहरू सकारात्मक तनाव हुन्, त्यसले मलाई विकास गराउँछ। तर मन आफै चल्यो, विगतका स्मृतिहरूमा प्राय नकारात्मक स्मृतिमा जान्छ मानिसको मन प्राकृतिक रूपमा, अनि भविष्यका असुरक्षाहरूमा, डरहरूमा गयो भने चाहिँ अनि त्यो अवस्था हो चिन्ताको अवस्था, तनावको अवस्था। अनि त्यो अवस्था बढ्दै गयो, त्यसमा हामीले मनलाई आफै चल्न दिइराख्यौँ दिइराख्यौँ, नियन्त्रण गरेनौँ भने मन हामीमाथि हाबी हुन्छ र हाम्रो सबै शरीरका र स्वास्थ्यका आयामहरूलाई नकारात्मक किसिमले प्रभाव पार्दछ। त्यो प्रभाव भनेकै अनेक प्रकारका बिमारीहरू हुन्, रोगहरू हुन्, शारीरिक रोग, मानसिक रोग। तर मनलाई हामीले चलायौँ भने, आफ्नो आवश्यकता अनुसार, आफ्नो इच्छा अनुसार चलायौँ भने चिन्ता तनावका कुरा हुँदैनन्, किनकि हामी थाहा पाई थाहा पाई गरिरहेका हुन्छौँ। जब थाहा पाएर तथा साक्षी भएर कुनै काम गर्छौँ त्यहाँनिर तनाव चिन्ता आउँदैन, किनकि तनाव चिन्ता आयो भने हामीले त्यसलाई निवारण गरिहाल्छौँ। तर नथाहा पाइकन गरेको, बेहोसीमा भएको, अवचेतन मनको स्मृति, पुराना स्मृति, नराम्रा स्मृतिहरूमा गएको, भविष्यको असुरक्षामा गएको मनले तनाव जन्माउँछ, जीवन अव्यवस्थित बनाउँछ। यस्तो प्रकारको तनावलाई नियन्त्रण गर्न तथा निवारण गर्न र खुसी ल्याउन जीवनमा अनि खुसीको व्यवस्थापन गर्न जरुरी हुन्छ। यही काममा अध्यात्म अथवा योग साधना, योगासन, प्राणायाम, ध्यान साधनाको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको हुन्छ। साथै आधुनिक मनोविज्ञानले पछिल्लो चरणमा बनाएका अथवा प्रतिपादन गरेका वैज्ञानिक विधिहरू पनि अत्यन्तै उपयोगी छन्। हामी अझै अगाडि बढ्छौँ। आफ्नो मनोविज्ञान सही ढङ्गले व्यवस्थापन गर्न सबैभन्दा पहिला बुझ्नुपर्ने प्रमुख विषय हो हामीले हाम्रा ज्ञान इन्द्रियहरूबाट दृश्य, श्रव्य, स्पर्श, सुगन्ध तथा स्वादका रूपमा के कस्ता सूचना तथा इन्द्रियका आहारहरू अथवा प्रत्याहारहरू मस्तिष्कलाई प्रदान गरिरहेका छौँ। व्यवस्थित जीवनका लागि के कस्ता सूचना तथा आहारहरू अथवा प्रत्याहारहरू आवश्यक तथा अनावश्यक छन्, कस्ता सूचना तथा इन्द्रियका आहारहरू तथा प्रत्याहार ग्रहण गर्ने तथा नगर्ने बारे राम्ररी बुझ्नु तथा जान्नु पर्दछ। हामीले थाहा पाएर तथा थाहा नपाएर ग्रहण गरेका सूचना तथा इन्द्रिय आहारहरूकै माध्यमबाट हामी हाम्रो जीवनशैली कस्तो बन्छ तथा कस्तो बनाउने भन्ने कुरा निर्धारण हुन्छ। हाम्रा ज्ञान इन्द्रियहरूबाट मस्तिष्कलाई प्राप्त हुने सूचना तथा इन्द्रिय आहारहरू तथा प्रत्याहारहरू जति सात्विक छन्, मानिसको सोच, विचार र मन उति नै शुद्ध, व्यवस्थित, सद्गुणहरूले सम्पन्न हुन्छ र उसको आन्तरिक रूपले सबल, सक्षम, क्षमतावान, प्रतिभावान तथा सृजनशील हुन्छ व्यक्ति ऊ आन्तरिक रूपमा।
सक्षम हुन्छ हर प्रकारले। यस्तो मानिसको जीवनमा चुनौती तथा समस्याहरू कम आउँछन् र आएका थोरबहुत चुनौती तथा समस्याहरूलाई सही समयमा उचित किसिमले सहज समाधान तथा व्यवस्थापन गर्न पनि सक्षम हुन्छ। ती चुनौती तथा समस्याहरू तनावमा परिणत हुनै पाउँदैनन्, चिन्ताग्रस्त हुनै पाउँदैनन् र उसको तनावरहित व्यवस्थित जीवन बन्दछ। तर यसको ठिक विपरीत हाम्रा ज्ञान इन्द्रियहरूबाट मस्तिष्कलाई प्राप्त हुने सूचना तथा इन्द्रियका आहार तथा प्रत्याहारहरू राजसिक तथा तामसिक प्रकृतिका छन् भने मानिस आफूतिर भन्दा भौतिक संसारको भोगयुक्त जीवनमा आसक्त हुन्छ र तुलनात्मक रूपमा सात्विक मानिसभन्दा हर प्रकारले ऊ दुर्बल, असक्षम, क्षमताविहीन, प्रतिभाविहीन तथा सृजनशीलताको कमी भएको, सकारात्मक गुणहरूको कमी भएको हुन्छ। मानिस जति राजसिक तथा तामसिक प्रकृतिको छ अथवा उसको जीवनशैली यस प्रकारको छ, उति नै उसको सोच, विचार, मन, व्यवहार तथा आचरण, चरित्रहरू विकारयुक्त तथा अशुद्ध हुन्छन्, अव्यवस्थित र दुर्गुणहरूले भरिएका हुन्छन्। यस्तो मानिसको जीवनमा चुनौती तथा समस्याहरू बढी आउँछन्। जीवनमा आइपरेका चुनौती तथा समस्याहरूलाई उचित किसिमले समाधान तथा व्यवस्थापन गर्न सक्दैन र तनावग्रस्त जीवन जिउन बाध्य हुन्छ नचाहेर पनि। मानिसमा उसको जीवनमा आएका चुनौती तथा समस्याहरूले सिर्जना गरेका तनाव धान्न नसक्ने, समाधान तथा व्यवस्थापन गर्न सक्ने आन्तरिक क्षमता जति बढी हुन्छ उति नै तनाव पनि कम हुन्छ। तसर्थ मानिसले तनावरहित व्यवस्थित जीवन निर्माणका लागि आफ्नो सोच, विचार, मनलाई शुद्ध गरी आफ्नो आन्तरिक क्षमता बढाउनेतर्फ र बिस्तारै सांसारिक जीवनमा छरिएको आफ्नो जीवन ऊर्जालाई आफैतिर फर्काएर विशेष ध्यान दिनु, फर्काउन विशेष ध्यान दिनु अत्यावश्यक हुन्छ। जीवनका तनावहरूको निवारण गर्ने क्रममा अर्को शीर्षक रहेको छ STRESS, stress शब्दमै तनाव अर्थात् स्ट्रेसको समाधान छ। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। वरिष्ठ फिजियोलोजिस्ट ह्यान्स सेलीलाई स्ट्रेस बायोलोजी सिद्धान्तका पिता मानिन्छ। उनले मानिसले अत्यन्त तनाव महसुस गरेको बेलामा शरीरमा उत्पादन हुने ग्रन्थि रसहरू, हर्मोन्सको अवस्था र यस्ता रसहरूले मानिसको मन र शरीरलाई पार्ने प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभावबारे वैज्ञानिक अध्ययन तथा खोजहरू गरेर नयाँ नयाँ तथ्याङ्कहरू बाहिर ल्याएका छन्। तनाव व्यवस्थापनको तथा तनाव निवारणको सन्दर्भमा उनी भन्छन्, स्ट्रेस शब्दमै छ तनाव तथा स्ट्रेसको समाधान, जसले मनको व्यवस्थापन गर्न मद्दत गर्दछ। उनले स्ट्रेस शब्दको एउटा एउटा अल्फाबेटबाट अर्थ लगाएर हामी यसरी समाधान गर्न सक्छौँ भनेर देखाएका छन्। उनका अनुसार जस्तो STRESS हाम्रो यतिवटा अल्फाबेटमा यसको अर्थ उनले सेयर भनेका छन्। तनाव निवारणका लागि तथा तनावबाट छुटकारा पाउनको लागि स्ट्रेसमा यसको अर्थ सेयर। सेयरलाई के गर्नु भन्छन् उनी, आफ्ना सबै प्रकारका चुनौती, समस्या, उल्झनहरू आफ्नो प्रियवर, साथी, गुरु, मनोविज्ञ, मनोचिकित्सक तथा चिकित्सकसँग नढाँटिकन जस्ताको तस्तै आफूले अनुभव गरेका तथा भोगेका कुराहरू बताउनु तथा साझा गर्नु। तब स्ट्रेस कम हुन्छ अथवा तनाव निवारणमा मद्दत हुन्छ। टीको अर्थ उनी भन्छन् थिङ्क लेस do more. कुनै पनि विषयमा धेरै नसोच, ठिक्क सोच, राम्रो र सकारात्मक सोच। अति विचारले विषयको सन्तुलन बिगार्न सक्छ। यस सन्दर्भमा जति सक्छौ काम गर र परिणाम ल्याउने प्रयास गर, तर परिणामको आसक्ति तथा आशमा नबस। यही कुरा भगवद् गीताले पनि भनेको छ। आश काम गर, कर्म गर, कर्मको फल आउनुपर्ने बेलामा आफै आउँछ, कर्मको फलप्रति तिमी आसक्त नबन। यसले हाम्रो तनाव निवारण गर्न मद्दत गर्ने रहेछ। यहाँनिर भगवद् गीताको पाठको पनि हामीलाई बडो महत्त्व भयो। आर अक्षरको अर्थ लगाएका छन् relax your body and mind. आफूलाई काम नलाग्ने, उल्टै हानि पुर्याउने कुरातिर ध्यान नदेऊ। वर्तमानमा बस अथवा साक्षी भावमा बस र आफ्नो स्वभाव तथा प्रकृति र जीवनशैली अनुसार शरीर, मन, भाव, बुद्धि, चित्तलाई पर्याप्त आराम देऊ। यहाँनिर वर्तमानमा बस तथा साक्षीमा बस भन्नुको अर्थ चाहिँ हाम्रा इन्द्रियहरूले तत्काल के काम गरिरहेका छन्, आँखाले के देखिरहेको छ, कानले के सुनिरहेको छ, हातले के गरिरहेका छन्, गोडाले के गरिरहेको छ, आफ्ना इन्द्रियहरूले जे जे गरिरहेको छ त्यसैमा ध्यान देऊ। त्यही ध्यान दियौ भने तिमी अवचेतन मनभित्रका पुराना नराम्रा स्मृतिहरूमा छिर्दैनौ, भविष्यका असुरक्षाहरूमा छिर्दैनौ, तब तिमीलाई पीडा हुँदैन, तनाव हुँदैन। किनकि मनुष्यलाई तनाव दिने भनेकै अवचेतन मनमा रहेका पुराना नराम्रा यादहरू अथवा स्मृतिहरू र भविष्यका असुरक्षाहरूले हो। जब हामी वर्तमानमा बस्छौँ, हाम्रो मन अतीतमा, भूतमा तथा भूतकालमा तथा भविष्यकालमा छिर्दैन र हामीलाई तनावको महसुस हुँदैन। वर्तमानमै रमाउने प्रयास गर्नु भन्ने आर अक्षरको मतलब हो। ई अक्षरको मतलब इन्जोय your life. चलिरहेको जीवनशैलीलाई केही परिवर्तन गर, नयाँपन ल्याऊ, प्रकृतिमा घुम्न जाऊ, साथीहरूसँग रमाइलो गर, परिवारसँग समय बिताऊ, गीत सङ्गीत सुन, चलचित्र हेर, खेलकुद गर, आफूलाई मन लाग्ने अथवा आफूलाई सोख लागेको कुनै पनि कुरा गर जुन तिमीले फुर्सदको समयमा आफूलाई गर्न मन लाग्छ, अरू नहराइकन गर्न मन लाग्छ, घन्टौँ घन्टा पनि त्यसैमा काम गर्न मन लाग्छ, आनन्द आउँछ त्यो काम गर्दा, त्यस्ता कुराहरूमा भुल्ने गर र त्यस्ता कुराबाट मनोरञ्जन लिने गर। त्यस्तो भयो भने जीवनमा तनाव आउने अवस्था त्यति बन्दैन, आए पनि जान्छ चाँडै अथवा आफूले निवारण गर्न सकिन्छ। किनकि यस्तो कामहरूले हाम्रो शरीरमा खुसीका हर्मोनहरू, ह्याप्पी हर्मोन्सहरू निर्माण गर्छ। जब शरीरमा ह्याप्पी हर्मोन्स निर्माण हुन्छन् तब शरीरले राम्रोसँग काम गर्छ, शरीर, मन, भावना, चेतना, बुद्धि सबैले। किनकि ह्याप्पी हर्मोन्स नै वास्तविक औषधि हुन्, वास्तविक अमृत तत्त्व हुन् हाम्रो शरीरका लागि। ह्याप्पी हर्मोन्सको कमीकै कारण हामीलाई तनाव हुने हो। तनावबाट चिन्ता, चिन्ताबाट अवसाद, अवसादबाट आत्महत्यामा पुग्ने हो मान्छे। जब राम्रा काम, आफूलाई मन लाग्ने काम, रुचि भएका काम हामीले गर्छौँ, जीवन रमाइलो गरी बिताउँछौँ, तब ह्याप्पी हर्मोन्सको कमी हुँदैन हामीलाई। फाइदा गर्ने रसायन ग्रन्थीहरू भनौँ नेपालीमा। यो भयो भने हाम्रो शरीर, मन, भावना सबै राम्रोसँग चल्छ, तनाव भन्ने कुरा आउँदै आउँदैन, तनाव अनुभवै हुँदैन। यसकारण इन्जोय your life. अर्को यसको अर्थ रहेको छ seriousness in your study and task. आफ्नो स्वभाव अनुसारको जीवनको उद्देश्य तथा लक्ष्य बनाऊ। आफ्नो स्वभाव भनेको आफ्नो वर्ण, मलाई ज्ञानमा रुचि छ कि ब्राह्मणको रूपमा अथवा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हाम्रो वर्ण छ, उल्लेख गरिएको छ वेदमा। त्यसमा म ब्राह्मण प्रकृतिको हो भने आफ्नो अध्ययन गर्ने कुरामा बढी रुचि देखाउँ, त्यही अनुसारको उद्देश्य बनाऊ, त्यही अनुसारको लक्ष्य बनाऊ। म क्षेत्रीय प्रवृत्तिको हो भने बलको काम गर्ने अथवा नृत्य गर्ने, खेल खेल्ने, आर्मी पुलिसमा जाने, त्यो अनुसारको आफ्नो जीवनको उद्देश्य लक्ष्य बनाऊ। त्यस्तै वैश्य टाइपको हो भने व्यापार, पेसा, व्यवसाय, सृजनशीलता, नयाँ नयाँ आविष्कारहरू, मार्केटिङका कुराहरू गर। शूद्र हो भने सेवा गर, अरूले लगाएको काम राम्ररी गर, इमान्दार भएर भन्ने कुरा यसमा गरिएको छ। Seriousness in your study and task. जति गम्भीर बन्न सक्छौ बन यस काम उप, आफ्नो स्वभाव उप। यसलाई प्राकृतिक इन्टेलिजेन्स पनि भनिन्छ। हामीले जन्मिँदै लिएर आएको स्वभाव तथा गुण, स्वधर्मलाई हामीले अनुसरण गर्यौँ भने हाम्रो जीवनमा तनाव आउँदैन। र यही अनुसारको अध्ययन तथा सिप र कर्मक्षेत्रको चयन गर्यौँ भने र आफ्नो कर्ममा सक्दो आफूले श्रेष्ठता हासिल गर्ने प्रयास गर्यौँ भने तनावले चियाउन पनि पाउँदैन। तनाव जीवनमा आउँदै आउँदैन, आए पनि थोरै आउँछ, सहजै त्यसलाई निवारण गर्न सकिन्छ। अनि अन्तिम यसको अर्थ लगाएका छन् उनले, सिक your high satisfaction. आफ्नो सोख तथा आफूलाई मनपर्ने, आनन्द लाग्ने, आत्मसन्तुष्टि मिल्ने अथवा आत्मसन्तुष्टि प्रदान गर्ने कामहरूका लागि समय छुट्याऊ, त्यसमा रमाऊ, आफ्नो जीवनलाई त्यसमा अभ्यस्त बनाउने कोसिस गर। आफूलाई चिन्ता दिने, दुःख दिने, तनाव दिने कुराहरूमा सकेसम्म नलगाऊ, सकेसम्म नभुलाऊ। व्यक्ति हुन्, परिस्थिति होस्, खानेकुरा होस्, लाउने कुरा होस्, घुम्ने ठाउँ होस्, जेसुकै होस्, आफूले त्यसलाई असहजता दिन्छ अथवा पीडा दिन्छ, चुनौती, कठिनाई, तनाव दिन्छ भन्ने लाग्छ भने त्यो चिज गर्दै नगर भनेर उनले यसरी स्ट्रेसको STRESS को अर्थ बताएका छन्। हामी यसलाई थोरै फेरि दोहोऱ्याउँ। पहिलो यसको अर्थ सेयर, अनि टीको अर्थ थिङ्क लेस do more, आरको अर्थ relax your body and mind, eco अर्थ इन्जोय your life, यसको अर्थ seriousness in your study and task र अन्तिम यसको अर्थ सिक your high satisfaction. मानिसको जीवनमा तनाव बस्ने प्रमुख विषय तथा आयामहरू स्वास्थ्य, सम्बन्ध, सम्पन्नता, मान प्रतिष्ठा आदि सबै मानिसको मनोदशा तथा भावदशाको वरिपरि नै घुम्दछन्, अर्थात् मन तथा भावसँग नै प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छन्। तसर्थ हरेक मानिसले तनावरहित जीवन व्यवस्थापनका लागि सर्वप्रथम आफ्नो मनको विज्ञान तथा मनोविज्ञानलाई बुझ्नु र मनको व्यवस्थापन गर्नु चाहिँ एकदमै अपरिहार्य हुन्छ। यहाँनिर मानिसको जीवनमा तनाव बस्ने प्रमुख विषयहरू तथा आयामहरू भन्दाखेरि यदि अस्वस्थता, शरीर स्वस्थ मन स्वस्थ छैन भने त्यसबाट तनाव आउँछ। त्यसै गरी खराब सम्बन्धहरू छन् भने त्यसैबाट तनाव आउँछ। आफूलाई जिउन आवश्यक पर्ने सामान्य सम्पन्नता तथा समृद्धि छैन भने त्यसबाट तनाव आउँछ, किनकि आर्थिक असुरक्षा भइरहन्छ सधैँ। अनि अर्को मान प्रतिष्ठा, आफ्नो दर्जा अनुसार अथवा आफ्नो नातागोता अनुसार, आफ्नो पद अनुसारको मान प्रतिष्ठा कसैले पाएन भने पनि उसलाई त्यसबाटै तनाव आउँछ। अनि अर्को चाहिँ शान्ति, यदि शान्तिको महसुस गर्न सकेन, बाहिरी शान्ति अथवा आन्तरिक शान्ति पनि कुनै पनि व्यक्तिले शान्तिको महसुस गर्न सकेन भने पनि उसलाई तनाव आउँछ। तनाव आउने, जीवनमा चिन्ता हुने धेरै कारणहरू हुन सक्छन्, तर ती कारणहरूलाई जति हामीले बढावा दिन्छौँ त्यति बढेर जान्छन्। जति तिनलाई व्यवस्थित गर्ने प्रयास गर्छौँ त्यति नै व्यवस्थित गर्न सकिन्छ, तर हामीले प्रयास गर्नुपर्छ। प्रयासहरूमा हामीले खुसी हुन चाहनु पर्यो, घुमघाम गर्न जान्नु पर्यो, आफूलाई समय दिनु पर्यो, आफ्नो आहार सुधार्नु पर्यो, विहार सुधार्नु पर्यो, विचार सुधार्नु पर्यो, जीवनशैली सुधार्नु पर्यो, अरूप्रति प्रेम भावले भरिन सक्नु पर्यो, अरूसित मिलेर अगाडि बढ्न सक्नु पर्यो। धेरै कुराहरू मिलाउनुपर्छ जीवनमा तनाव आउन नदिनलाई र खुसी मात्र आउन दिनलाई। अनि खुसी त आउँछ जीवनमा, अनि फेरि के हुन्छ, मान्छे फेरि तनावमा जान्छ खुसी आएपछि पनि, किनकि उसले तनाव निवारण गरेर खुसी त ल्यायो जीवनमा, तर खुसीको व्यवस्थापन गर्न जानेन भने फेरि तनावमा जान्छ। यसकारण तनाव निवारण पहिलो हाम्रो काम, जीवनमा तनाव आउन नदिनु, आयो भनेदेखि सही ढङ्गले त्यसको प्रतिकार गर्न जान्नु तथा व्यवस्थापन गर्न जान्नु। अनि तनाव निवारणपछि खुसी त आउँछ नि जीवनमा, त्यो खुसीलाई फेरि व्यवस्थित गर्न नजानेको कारणले मनुष्य फेरि तनावमा जान्छ। यसकारण हाम्रो पुस्तकको शीर्षक नै रहेको छ तनाव निवारण र खुसी व्यवस्थापन। तनावको निवारण गरौँ पहिला, अनि त्यसपछि तनावको निवारण गरिसकेपछि जुन अलिकति भए पनि हामीलाई खुसी आनन्द प्राप्त भएको छ, शान्ति प्राप्त भएको छ, त्यसलाई हराएर जान नदिनलाई त्यसको व्यवस्थापनका लागि गर्नुपर्ने कामहरू गरौँ। फेरि व्यवस्थापनका लागि के के गर्नुपर्छ, भर्खरै हामीले भन्यौँ, जीवनशैली नै सुधार्ने हो। प्रमुख रूपमा हाम्रो जीवनशैली सुधार्नुपर्छ। जीवनशैलीकै वरिपरि सबै घुमेको छ। अध्यात्मले त्यही भन्छ, तिम्रो जीवनशैली सुधार, जीवन सुध्रिन्छ। सांसारिक रूपमा पनि सुध्रिन्छ, पारमार्थिक रूपमा पनि सुध्रिन्छ। जीवनशैली अन्तर्गतै पर्छ सबै कुराहरू, जीवनका सबै आयामहरू, शरीरका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरू जीवनशैली हो। अनि जीवनशैलीमा मुख्य रूपमा के हुन्छ, तीनवटा र, आहार, विहार र विचार। जब हाम्रो आहार गडबड भयो, आहारका कारणले हामीले कति दुःख भोग्छौँ हामीलाई थाहा छ, सबैलाई थाहा छ। त्यसैले हाम्रो शरीरमा रोग जन्माउँछ। आधुनिक मनोचिकित्सा विज्ञान र चिकित्सा विज्ञान दुइटैले के भन्छ, मानिसको शरीरमा लाग्ने, मनमा लाग्ने, भावना, बुद्धि, चेतनामा लाग्ने 80%, अझ यता आयुर्वेद चिकित्साले त 90% नै भन्छ, 80%, 80देखि 90 भनौँ न, त्यति प्रतिशत रोग चाहिँ नि पेटको कारणबाट आउँछ। पेट भनेको के हो? हाम्रो आहार। आहार हामीले सन्तुलित ग्रहण गर्यौँ, हाम्रो तनावको अवस्था बन्दैन। अब आहार सन्तुलित भनेर सबैलाई एकै किसिमको हुँदैन, किनभने मनुष्यको शरीरको प्रकृति फरक हुन्छ, वात कफ पित्त, त्यसै गरी मनको प्रकृति अथवा विचारको प्रकृति फरक हुन्छ, सात्विक सत्व रजस तमस, त्यस्तै गरी स्वभाव फरक हुन्छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र, यो सबै कुरा आफूलाई स्वाध्याय भन्ने शीर्षक यस कारणै महत्त्वपूर्ण छ। आफूलाई जान्नुपर्छ, आफ्नो मनलाई जान्नुपर्छ, मनोदशा, भावदशा, आफ्नो स्वभाव प्रकृति, विचारको स्वभाव, शरीरको प्रकृति सबै जानिसकेपछि अनि आफ्नो लागि के उपयुक्त छ, आहार कस्तो प्रकारको उपयुक्त छ, विहार तथा व्यायाम कस्तो प्रकारको मलाई चाहिन्छ मेरो शरीर अनुसार, उमेर अनुसार, शरीरमा लागेका रोग अथवा स्वस्थता आरोग्यताका अनुसार, त्यसै गरी मेरो विचार कस्तो हुनुपर्छ, समाजमा सबैसित मिल्न सक्ने, सकारात्मक, सबैलाई सहयोग गर्ने भावना, सबैप्रति चाहिँ राम्रो भावना राख्ने, मानवीय विकारहरूबाट दूर बस्ने, क्लेशहरू, काम क्रोध लोभ मोह जस्ता राग द्वेष यी विकारहरूबाट दूर रहन, यी सबै कुरा हाम्रो जीवनशैली अन्तर्गत पर्दछन्। र यही जीवनशैली सुधार्नलाई अध्यात्म विज्ञानले जे जति ज्ञान विज्ञानहरू दिएको छ त्यो सबै हाम्रो जीवनलाई उत्कृष्टतम बनाउन सिकाउने कलाको विज्ञान हो। यसकारण अध्यात्म विज्ञानलाई कलाको विज्ञान पनि भनिन्छ, the art of living भनिन्छ, जीवनशैली विज्ञान पनि भनिन्छ। जसरी हुन्छ तिमीले आफ्नो जीवनलाई उत्कृष्टतम तरिकाले जिउ, त्यसका लागि अध्यात्म विज्ञानमा राखिएका, लिपिबद्ध गरिएका ऋषिमुनिहरूले, हाम्रा प्राचीन वैज्ञानिक पुर्खाहरूले सिकाएका कुराहरूलाई वैज्ञानिक तवरले बुझेर अनुसरण गर, तब तिमी हर प्रकारले सक्षम हुन्छौ, स्वस्थ हुन्छौ, आरोग्य हुन्छौ, तिम्रो जीवनशैली सुदृढ हुन्छ। अनि तनाव, सुदृढ जीवनशैलीमा तनाव कहिले आउँदै आउँदैन। आयो भने पनि सकारात्मक प्रकारका तनाव आउँछन्, त्यसले हामीलाई विकास नै गराउने हो। सकारात्मक तनावलाई हामीले राम्रो किसिमले लिनुपर्छ। त्यसपछि हाम्रो सांसारिक जीवन व्यवस्थित हुन्छ अनि सांसारिक जीवन व्यवस्थित भइसके सँगैसँगै पारमार्थिक जीवनको पनि विकासको मार्ग खुल्छ, अर्थात् हाम्रो आत्मा अर्थात् चेतनाको पनि विकास हुन प्रारम्भ हुन्छ। यसकारण हामीले यो शीर्षकमा जे जान्यौँ, हाम्रो मनलाई बुझेर मनोदशा भावदशालाई नियन्त्रण गरेर अथवा त्यसका कारण आउने तनावहरूलाई आउन नदिन के के गर्ने भन्ने कुरा हामीले यो शीर्षकमा जान्यौँ। यो भिडियो लामो भइसकेको छ, यसकारण हामी अर्को भिडियोमा आउनेछौँ। यो शीर्षक हो हाम्रो तनावमुक्त जीवनशैलीका लागि आध्यात्मिक विज्ञानको भूमिका। अनि यसमा चाहिँ हामीले तनाव निवारणका उपायहरू अथवा विधिहरूको कुरा गऱ्यौँ। यसमा 2 नम्बरको विधिको कुरा गऱ्यौँ। अघिल्लो भागमा 1 नम्बरको विधिको कुरा गरेका थियौँ। अब आउने अर्को भागमा हामी 3 नम्बरको विधिको कुरा गर्नेछौँ। 3 नम्बरको विधिको शीर्षक रहेको छ जीवनको कर्म, उद्देश्य, योजना, लक्ष्य, सङ्कल्पको व्यवस्थापन। यो गर्न सक्यौँ भने हाम्रो जीवनमा तनाव आउँदैन भन्ने यो शीर्षकको उद्देश्य हो। हामी अर्को भागमा यो शीर्षकको विषयमा प्रवेश गर्नेछौँ। अहिलेलाई यो भिडियोलाई यहीँ सम्पन्न गरेका छौँ। अर्को भिडियोसम्मका लागि हामी बिदा हुन्छौँ। हरिओम, धन्यवाद। शिवोहम।